नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँलाई हामीले प्रस्तुत गर्ने जानकारीहरू मन परिरहेको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हौसला प्रदान गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला। तपाईँलाई जानकारी गराउँ, हामीसँग एउटा गाइडेन्स ग्रुप छ। त्यो गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो फेसबुकमा रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि म्यासेज इनबक्समा आएर हजुरले चाहिँ इन्ट्रेस्टेड भनेर लेख्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई यदि मन पर्यो, हाम्रो सर्भिससँग तपाईँ एग्री हुनुभयो भने चाहिँ हामी सहयात्रा गर्न सक्छौँ। यो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक रहेको छ। मैले यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि लिङ्क राखिदिएको छु। यो लोगो हाम्रो सेम युट्युबको जस्तो छ, सेम नै छ। यति चाहिँ तपाईँलाई जानकारी गराएँ। यसपछि अब मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज अब पछिल्लो दिनका हाम्रा भिडियो अपडेटहरू खासै आएका त थिएनन्, तैपनि मैले मौद्रिक नीतिको समीक्षाको हैन जुन प्रभाव चाहिँ बजारमा हुन्छ त्यो अलिकति नेगेटिभ हुन सक्ने सम्भाव्यताको बारेमा कुरा गरेको थिएँ। मौद्रिक नीतिको समीक्षामाथि पनि धेरथोर मेरा कुराहरू तपाईँहरूमा आज व्यक्त गरेको थिएँ हैन। यदि तपाईँले हेर्नु भएको छैन भने दुईटा भिडियोहरू हेर्नुभयो भने तपाईँलाई केही सहयोगी सिद्ध हुन सक्छ हैन। अनि यसभित्रको अपर्च्युनिटीको बारेमा बिहानको भिडियोमा कुरा गरेका थियौँ भने अलिकति मौद्रिक नीतिको जुन समीक्षा छ त्यसले चाहिँ पार्ने प्रभावको बारेमा चाहिँ हामीले हिजोको भिडियोमा राखेका थियौँ। न्युज एन्ड इफेक्टमा चाहिँ जुन एउटा लेटेस्ट भिडियो हामीले प्रस्तुत गरेका थियौँ है, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब हाम्रो निष्कर्ष के थियो त भन्दा धेरथोर केही न केही प्रभाव रहन सक्छ बजारमा भन्ने कुरा थियो। अब कस्तो खालको चाहिँ स्ट्राटेजी लिने अबको दिनमा भन्ने सन्दर्भमा चाहिँ आजको अपडेटबाट हामी अन्तिममा निष्कर्षमा पुग्नेछौँ। आज बजारमा हेर्नुहुन्छ भने 9.99 अङ्कले बजार घटेको छ, झन्डै 10 अङ्कले भनौँ बजार घटेको छ, 0.36% हुन जान्छ। 63वटा मात्रै कम्पनीको मूल्य बढिरहँदा 178वटा कम्पनीको मूल्य घट्यो र 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। समग्रमा आज बजारमा केही बिक्री चाप चाहिँ रह्यो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। गेनर्सको लिस्टमा केही कम्पनीहरू छन् जसमा सर्किट नै लेभलमा कारोबार भयो। बिबिसी, सिआरबिएल, सिन्धु, जिआरडिबिएल, एसएपिडिबिएल, इडिबिएल, एसएमबी, त्यसै गरी एनआइसिएडी 85 86, त्यसै गरी तपाईँको एमडिबी र इएनएल यी चाहिँ टप गेनर्स हुन्। र यसमध्ये पनि तपाईँको एसएमबीसम्म चाहिँ सर्किट नै लागेर बजारमा आज 1 2 3 4 5 6वटा कम्पनी, 7वटा कम्पनीमा सर्किट लेभलमा कारोबार भयो। गेनर्सको लिस्ट पनि राम्रै छ। बिपिसिएल, डोल्टी, जेबिबिएल होइन, एलबिबिएल, युपिसिएल, केएसबिबिएलसम्म चाहिँ 4% भन्दा बढीले, जिएलबिएसएल गुराँस लघुवित्त 4% भन्दा बढीले बढेको छ। त्यसै गरी यतिसम्म चाहिँ 4% भन्दा बढीले बढ्ने कम्पनीहरू भए। लुजर्सको लिस्ट हेर्नुहुन्छ यदि तपाईँले भने जेएफएलमा आज नेगेटिभ सर्किट छ, एनएफएसमा आज नेगेटिभ सर्किट देखिएको छ। त्यसै गरी युएलबिएसएलमा 5% भन्दा बढीको गिरावट छ, एलआइसिएन 4% भन्दा बढीले घट्यो भने एमएलबिएस अर्थात् मानुषी लघुवित्तमा पनि 4% भन्दा बढीको गिरावट भएर टप लुजर्समा परेका छन्। बिएचएल लुजर्समा परेको छ, केबिएसएच अभियान, त्यसै गरी केएसवाई र जिएफसिएल पनि आजका टप लुजर्समा परेका छन्। टर्नओभरको आधारमा इडिबिएल, एनआरएन, एनएफएस, एमडिबी र एनजिपिएल टप टर्नओभर हुने कम्पनीमा पऱ्यो भने भोल्युमको आधारमा एनजिपिएल, जेबिबिएल, युपिसिएल, इडिबिएल र एमडिबी टप भोल्युमका मा कारोबार हुने कम्पनी परेका छन् भने ट्रान्ज्याक्सनको आधारमा एनएफएस, जेबिबिएल, एमडिबी, इडिबिएल, एनजिपिएल चाहिँ टप ट्रान्ज्याक्सन हुने कम्पनीहरूमा परे। आजको दिनमा 8 अर्ब 83 करोडभन्दा बेसीको बजारमा आज भोल्युम आएको छ। 8 अर्ब 83 करोड, सरी 8 अर्ब 46 करोडभन्दा बेसीको भोल्युम आएको छ। यसमा र यसमा अलिक डिफ्रेन्ट किन देखिरहेछ, सरी सायद यता फरक होला। अब नेप्सेमै हेरौँ। नेप्सेमा हेर्दाखेरि चाहिँ 8 अर्ब 83 करोडभन्दा बेसीको टर्नओभर आएको छ। टोटल 82,602वटा ट्रान्ज्याक्सन भइरहँदा 314वटा स्टकहरूको आज कारोबार भएको छ है। अब सब इन्डेक्समा आज हेर्छौँ भने सबैमा नै गिरावट छ, सरी इन्डेक्समा सबैमा गिरावट छ भने सब इन्डेक्समा पनि आज एउटा विकास ब्याङ्क पोजिटिभ देखियो, होटल एन्ड टुरिज्म ग्रिन भयो भने अर्को ट्रेडिङ, यति बाहेक सबैमा आज गिरावट नै देखिएको छ। अब सर्वाधिक बढ्नेबाट सुरु गरौँ। विश्लेषणलाई हेर्दाखेरि ट्रेडिङ इन्डेक्समा बिबिसीको लगातार सर्किटले यो इन्डेक्सलाई तानिरहेको छ, यद्यपि एसटिसी बढेको छैन। बिबिसीमा लगातार सर्किट छ र बिबिसीले चाहिँ एउटा रेसिस्टेन्स एरिया फेस गर्दैछ। अब अलर्ट पनि रहनुपर्छ, जबसम्म बढ्छ होल्ड गर्ने। आज पनि तीव्र भोल्युमका साथ बढेको छ र यसमा चाहिँ रेड क्यान्डलको उपस्थिति भयो भने चाहिँ तपाईँ सेल गर्नेतर्फ ध्यान दिने हो। त्यतिन्जेलसम्म जबसम्म सर्किट लेभलमा कारोबार हुन्छ होल्ड गर्दा हुन्छ भन्ने सुझाव रहन्छ। एसटिसी बाई जोनमा छ, हामी केही किताहरू जोड्न सक्छौँ। रिपोर्टले त्यति साथ नदिएसँगै यसको बोनस पनि खासै राम्रो आएन, त्यस कारणले अलिकति लगानीकर्तामा नैराश्यता हो एसटिसीको सन्दर्भमा चाहिँ। सबैभन्दा राम्रो आज विकास ब्याङ्क देखियो। पछिल्लो समय बाई सिग्नल नै थियो र रेसिस्टेन्स एरियाको नजिक थियो, यसले ब्रेकआउट दिएको छ। अब रिटेस्टको लागि यदि आउँछ भने स्टप लस राखेर हामी ट्रेडको लागि जान सक्ने एक मात्र राम्रो सेक्टर बनेको चाहिँ मैले यही विकास ब्याङ्क सेक्टर देखेको छु है। आजको बजारबाट हेर्दाखेरि यही लेभलमा स्टप लस राखेर अब हामी जान सक्छौँ। आज थुप्रै कम्पनीमा सर्किट पनि यही सेक्टरमा लाग्यो, जस्तो सिन्धु भयो, सप्तकोशी, सिआरबिएल, जिआरडिबिएल, इडिबिएल, एमडिबी। अझै पनि एमडिबी धेरै हिसाबले फन्डामेन्टल सबै एङ्गलबाट सबैभन्दा सुरक्षित लो क्याप चाहिँ एमडिबी नै देखेको छु मैले। र यो रेसिस्टेन्स एरियामा चाहिँ छ, भोलि केही सेलिङ आउँछ र केही करेक्सन हुन्छ भने त्यसमा चाहिँ तपाईँले कित्ता थप्ने जोड्ने अपर्च्युनिटीको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। ल अब चाहिँ स्टप लस बिन्दु 750 हुन्छ होइन, तर ब्रेकआउट हुन्छ भने पनि हामी ब्रेकआउटमा पनि जाने स्ट्राटेजी लिन सक्छौँ अलि माथिको टार्गेट राखेर। अब हामीले भनेको फर्स्ट टार्गेट चाहिँ यसले हिट गरेको छ, भोलि केही करेक्सन हुन्छ भने पनि यो सेक्टर नै बुलिस देखिएको कारणले बेच्न चाहिँ हतार गर्नु पर्दैन भन्ने मलाई लागेको छ, मेरो धारणा त्यही हो यसमा है। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफमा चाहिँ मैले बिहानको भिडियोमा पनि तपाईँलाई जानकारी गराएको थिएँ, एक लेभलको रेसिस्टेन्स एरियालाई तोड्यो भने मात्रै एग्रेसिभ बाईको लागि जाँदा हुन्छ भनेको छु। 13,718 जतिको लेभललाई हेर्न सकिन्छ र तलतिर हामी बोलिङ्गरको मिड ब्यान्डलाई रेस्पेक्ट गर्दासम्म हामी त्यति डराउनु पर्दैन, अहिलेसम्म यसले रेस्पेक्ट गरिरहेको छ है। त्यस कारणले यो लेभलमा हामी बिस्तारै कित्ताहरू जोड्नेतर्फ लाग्ने, पोजिटिभ नै छ लाइफ इन्सुरेन्स, त्यस्तो नेगेटिभ केही पनि छैन। आज सर्वाधिक घटेको चाहिँ एलआइसिएन, अस्ति सर्किट लेभलमा कारोबार भएको थियो क्यारे, त्यसपछि पिएमएलआई घटेको छ। धेरै घटेका कम्पनी कुनै बाइजोनमा आइसकेका हुन सक्छन्, तिनीहरूलाई हेरेर कित्ता जोड्दै जाने लेभल हो। सूर्य ज्योति लाइफको 20% नगद लाभांशले अलिकति लगानीकर्तालाई आकर्षित गरेको देखिएको छ। लाभांश खाने हिसाबले 500 भन्दा तल अथवा 510 भन्दा तलसम्म हामी केही जोखिम लिँदा हुन्छ भन्ने लाग्छ, मेरो पर्सेप्सन त्यही हो। अब अर्को चाहिँ यसमा तपाईँले लाभांश राम्रो आउन सक्ने सिएलआई गत आर्थिक वर्ष घोषणा गरेर क्यान्सल भएको थियो, हेर्न सकिन्छ, अलिक बढ्न चाहिँ बढी नै सकेको छ। अरू जे होस् अधिकांश लाइफ इन्सुरेन्सहरू सपोर्ट फर्स्ट सपोर्टभन्दा तल ब्रेकडाउन भएर बसेका छन्, जस्तो आरएनएलाई पनि एकपटक यो लेभल आउँछ कि भन्ने आश देखियो 500, वा तपाईँले यसले 525लाई ब्रेकडाउन आउट दियो भने जाने होइन। जुनसुकै स्टक पनि हेर्न सक्नुहुन्छ, प्रायः जसो साइडवेजमा बसिरहेका छन् लाइफ इन्सुरेन्समा। तपाईँ एग्रेसिभ भन्दा पनि पार्सियल्ली बाई गर्ने स्ट्राटेजीमा जान सक्नुहुन्छ लाइफ इन्सुरेन्सको केसमा। त्यसपछि आज अर्को रह्यो म्युचुअल फन्ड। म्युचुअल फन्ड पनि अब स्टप लस राखेर जान सक्नुहुन्छ। मैले म्युचुअल फन्डमा खासै लगानी गर्ने सल्लाह चाहिँ दिँदिनँ। नन लाइफले यो बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेक दिन खोजिरहेको देखिन्छ होइन। भोलि यदि त्यस्तो हुन्छ भने नन लाइफमा पनि फेरि ट्रेडिङ अपर्च्युनिटी हुनसक्छ। नन लाइफलाई विशेष वाचमा राख्नु भए हुन्छ है। आज एनआइएल केही बढ्ने प्रयास भयो, एचइआई केही पोजिटिभ देखियो, त्यसै गरी एनआइसिएल, युएआइएलहरू केही बढ्ने अथवा रिभर्स हुने प्रयास गरिरहेका छन् भने आज करेक्सन हुनेमा आरबिसिएलको प्रोमोटर, शिखर इन्सुरेन्स र आइजिआई पनि परेको छ। जे होस् राम्रो करेक्सन दिएर सपोर्टको नजिक भएका कम्पनीलाई हेर्दा हुन्छ। आइजिआई पनि सपोर्टमा आइपुगेको रहेछ होइन। यो लेभलहरूमा चाहिँ तपाईँले कित्ता जोड्ने नै हो भन्ने लाग्छ। बिस्तारै किन्ने स्ट्राटेजी लिने हो यसमा पनि। भोलि यदि चाहिँ भोलिको दिनमा नन लाइफले अलिकति माथि माथि क्लोजिङ हुन देखिन थाल्छ भोलिको दिनमा भने यो लेभल भनौँ न 13,189 भन्दा माथि माथि क्लोजिङ देख्न थाल्नुभयो भने तपाईँ भोलि अलि एग्रेसिभली पनि यो सेक्टरमा जान सक्नुहुन्छ स्टक हेरेर। माइक्रो फाइनान्स ठ्याक्कै बोलिङ्गरको मिड ब्यान्डतिर छ, सपोर्ट लिइरहेको छ होइन, अनि ट्रेन्ड लाइन पनि यहीँनिर नै छ, त्यस कारणले स्टप लस राखेर मात्रै जानु होला। यदि ब्रेक डाउन हुन्छ भने अलिकति करेक्सन हुनसक्छ र तपाईँ कन्फर्म भएर ढुक्क भएर जान चाहनुहुन्छ भने चाहिँ यो लेभल 5114लाई तोडेपछि मात्रै जानु बेटर हुन्छ ट्रेडको लागि भन्ने लाग्छ भने इन्भेस्टमेन्टको लागि राम्रो करेक्सन भएका, राम्रो लाभांश क्षमता भएका कम्पनीमा चाहिँ बिस्तारै किता जोड्न सकिन्छ। होटलमा चाहिँ अहिले वेट एन्ड सी गर्नुपर्ने अवस्था देखिएको छ। ट्रेन्ड लाइनभन्दा माथि नै छ होइन, ब्रेकडाउन भयो भने चाहिँ एकपटक पुरै बेच्नुपर्ने हुन्छ र कन्फर्मेसन भएर तपाईँ जान चाहनुहुन्छ भने यही लेभल हो, 7083को लेभललाई ब्रेकआउट दियो भने जाँदा भयो। एकाधमा तपाईँ जोखिम लिन सक्नुहुन्छ, स्टप लस राख्न बिर्सनु भएन है। जस्तो केडिएल, सिटी जस्ता सप्लाई कम भएकोमा तपाईँ जानु सक्नुहुन्छ with stop loss. CGH heavy supply छ, एज अ होल सेक्टर नचल्दासम्म चल्न गाह्रो मानिरहेको अवस्था छ।
अलिक पोजिसनको लागि यो ठिकै पनि छ, खासै बढेको छैन है। त्यसै गरी होटलपछि हामी जान्छौँ, नन लाइफ पनि भयो। म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने माइक्रो फाइनेन्स मिस्टेक भयो कि जस्तो लाग्यो। म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने म्यानुफ्याक्चरको स्टपलस बिन्दु नजिकै छ है, धेरै बढेको छैन। यो सेक्टरमा केही किता जोखिम लिन सकिन्छ। सर्वोत्तम ग्रिन हुने प्रयास गरेको छ, बाई सिग्नल आउने खालको देखिएको छ सर्वोत्तममा। अनि अरूहरूमा चाहिँ ठिकै छ, त्यस्तो खासै मोमेन्टम सुरु भइहालेको अवस्था चाहिँ छैन, तर किता जोड्न सक्ने लेभलमा हामी छौँ है। बिस्तारै किता लिने लेभलमा छौँ, किनभने घट्ने ठाउँ एकदम कम देखेको छु म्यानुफ्याक्चरमा। मैले माइक्रो फाइनेन्सको सन्दर्भमा मैले भनिहालेँ, सपोर्ट र रेसिस्टेन्स छ, विथ स्टपलस जान सक्छौँ। लङ टर्मको लागि किता जोड्ने बेला चाहिँ हो। हाइड्रो पावर सेक्टरमा अलिकति सेलिङ आएको छ, सेल सिग्नल आउन खोजेको हो कि जस्तो देखिएको छ। हाइड्रोमा अब कतिपय कम्पनी राम्रो चल्छन्, लो क्याप राम्रो फन्डामेन्टल सहितका कम्पनीमा तपाईँ स्टिल जान पनि सक्नुहुन्छ। एक दुई कम्पनी चलि नै रहन्छ। एज अ होल इन्डेक्समा भने अलिकति सेलिङ आएको छ। अब यो एउटा उम्मिदको लेभल भनेको 3490 हो, त्योभन्दा माथि सस्टेन हुन्जेलसम्म हामी सकारात्मक अथवा बोलिङ्गरको त्यो मिड ब्यान्ड सपोर्ट हो, त्यहाँबाट केही किता जोखिम पनि हामी लिन सक्छौँ है। ब्रेकडाउन हुन्छ भने चाहिँ स्टपलस हिट हुन्छ फेरि है, त्यसरी बुझ्नु पर्यो। इन्भेस्टमेन्टको कुरा छ, यदि हाइड्रो र तपाईँको ब्याङ्किङ सेक्टर यो दुइटा एकदम ख्याल गर्नुहोला, यसमा हेभी सेल आउँछ भने नेप्से थामिन एकदम गाह्रो हुनेछ। इन्भेस्टमेन्टको कुरा गर्दा त्यस्तो राम्रो मोमेन्टम छैन अहिलेलाई तत्काल। आज ENL मात्रै केही पर्सेन्टले बढेको छ, 7%ले, सप्लाई कम भएको स्टक मात्रै, अरूमा खासै राम्रो मोमेन्टम छैन। एज अ होल इन्डेक्स नै इन्भेस्टमेन्टको अलिक डल देखिएको छ र साइडवेज लामो भएको छ है। यसको ब्रेकआउट पछि राम्रो मोमेन्टम हुनसक्छ, त्यसको लागि तपाईँ केही किता बिस्तारै जोड्न चाहिँ सक्नुहुन्छ है। इन्भेस्टमेन्टको लागि HIDCL, CIT होइन, निफ्रा लगायतका कम्पनी हेर्नुहोला र ट्रेडको लागि CHDC, Hathway, NRN जस्ता कम्पनी हेर्नुहोला। त्यसै गरी अदर्सको कुरा गर्दा अदर्समा आज अलिक सेलिङ नै देखिएको छ, क्यान्डलले त्यति राम्रो सङ्केत चाहिँ गरेन अदर्समा। NRM मात्रै ग्रिन भएको छ, एनआरएमले पनि यसले पनि मिड ब्यान्डलाई त्यति साह्रो रेस्पेक्ट गर्न खोजेको देखिएको छैन, ब्रेकडाउन भयो भने करेक्सन आउन सक्छ। एनआरआइसीमा पनि गिरावट देखियो, एमकेसिएलमा पनि त्यस्तै छ, एनटिसी घटेको छ, एचआरएलमा पनि ब्रेकडाउन हुने हो कि भन्ने सम्भावना, बोलिङ्गरको मिड ब्यान्डलाई तोड्न सकेन, कमजोर बनेको छ भनेर बुझ्न सकिन्छ। अहिले बाई गर्ने स्ट्राटेजी हो भने वेट गर्नुपर्ने अवस्था देखिएको छ यो सेक्टरमा चाहिँ। लाइफको कुरा हामीले गरिसक्यौँ क्यारे होइन, लाइफ इन्सुरेन्सको सन्दर्भमा कुरा हामीले गरिसक्यौँ है। ब्याङ्किङ सेक्टरको कुरा गर्दा ब्याङ्किङ सेक्टर हो थामिनुपर्ने है, थामिएन। आज राम्रै गिरावट भइरहेको छ, 1470मा आइपुगेको छ। त्यति राम्रो सिनारियो देखिएन ब्याङ्कमा, अलिकति सेलिङ नै देखियो। पिसिबिएल जस्ता राम्रा कम्पनीहरूमा पनि यस्तो सेलिङ आउनु त्यति उचित भन्ने देखिएन। पिसिबिएल सपोर्टमा आएको छ त्यो 264, त्यसपछि हामी 260मा सपोर्ट देख्छौँ। एनएमबीमा त्यस्तै सेलिङ आएको छ, धेरै जसो कम्पनीमा राम्रो सेलिङ आएर तल तल आइरहेका छन्। यो लेभलमा ब्याङ्कहरू लङ टर्मको लागि किता जोड्न भने त्यति डराउनु पर्दैन जस्तो लाग्छ मलाई। अब सपोर्ट हेरेर किन्दै जाँदा हुन्छ। जस्तो एमबिएलको कुरा गर्दा 245मा सपोर्ट छ, सिटिजन ब्याङ्कमा 223मै सपोर्ट छ होइन, नजिकै छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क घटी नै रहेको छ, मैले बोलिङ्गरको मिड ब्यान्डलाई पनि ब्रेकडाउन दिएर तल नै आइरहेको छ। 660 भनेको थिएँ, कमसेकम त्यो लेभल आउने देखिएको छ भनेर। अब त्यो उम्मिदको लेभल हो, त्यसलाई ब्रेक दिन्छ भने एकचोटि यो कम्पनीले फेरि अर्को सपोर्ट 640मा छ। यही तरिकाको सेलिङले निरन्तरता पायो भने यो कम्पनीमा तपाईँले लगभग लगभग यो 621सम्म पनि आउन सक्छ है। अब यिनै तिनवटा लेभल हुन् बाईको लागि हेर्ने, 660, 40 र 620, यही तिनवटा लेभलबाट यो कम्पनीले रिभर्स दिन्छ कि भन्ने मलाई लागेको छ है। त्यसै गरी ब्याङ्किङ सेक्टरमा एक एक कम्पनीहरू अन्डर भ्यालुड भइरहेका छन्। यस्ता अन्डर भ्यालुड स्टकहरू लङ टर्मको लागि उठाइराख्दा राम्रै हुन्छ भन्ने लाग्छ। सर्ट टर्ममा चाहिँ मोमेन्टम राम्रो छैन ब्याङ्किङ सेक्टरले। जबसम्म अब बोलिङ्गरको मिड ब्यान्डलाई राम्रो रेस्पेक्ट गरेर अथवा त्यो मिड ब्यान्डलाई भोल्युम सेट ब्रेक दिँदैन तबसम्म एग्रेसिभ बाई गर्नु त्यति बेटर हुँदैन। र सपोर्ट चाहिँ 1430मा छ, त्यो लेभलमा आयो भने चाहिँ अलिकति किता बढी पनि लिन सकिन्छ त्यो लेभलमा है। ब्याङ्किङ पछि फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा अलिकति सेलिङ देखिएको छ, बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेकडाउन दिएको छ र हिस्टोग्राम नेगेटिभ एरियामा बढ्दै गएको कारणले वेट एन्ड सीमा बस्नुपर्ने र केही प्रफिट छ भने बुक गर्नुपर्ने अवस्था देखिएको छ। आज कुनै पनि हरियो हुन सकेन। फाइनेन्समा चाहिँ अलिकति स्थिति त्यति राम्रो देखिएन है। त्यसपछि यो चाहिँ हरेक सेक्टरको प्राविधिक विश्लेषणको पाटो रह्यो। अब बजारमा आएका अलिकति केही जानकारीहरू जोडौँ।
केही कारण जसले गर्दा शेयर बजार बढ्न सकेन भनेर नेपाली पैसाले लेखेको छ। मौद्रिक नीति समीक्षा सार्वजनिक भएपछि आइतबार खुलेको शेयर बजार सामान्य प्रभावित भएको छ। नेप्से सूचक आज 9.99 बिन्दुले घटेर 2738.06 अङ्कमा अडिएको छ। 8 अर्ब 83 करोड रुपियाँभन्दा बढीको शेयर कारोबार भएको छ। 5वटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। 13 मध्ये 3 समूहको सूचक सकारात्मक रहेका छन्। मौद्रिक नीतिको समीक्षा मार्फत कुनै पनि नीतिगत परिवर्तन गरिएको छैन। समीक्षा मार्फत थप लचकताको अपेक्षा राखेकाहरू सामान्य रूपमा असन्तुष्ट देखिएका छन्। यद्यपि मौद्रिक समीक्षाले कुनै पनि कुरा कस्ने काम भने गरेको छैन। शेयर बजारलाई पनि नराम्रो हुने विषयवस्तु केही पनि छैन। त्यसो त सामान्यतया प्रथम त्रैमासमा खासै नीतिगत परिवर्तन गर्ने चलन पनि हुँदैन। एकदम छिटो छिटो नीतिमा परिवर्तन गर्नु झन घातक हुन्छ। यसले नीतिगत अस्थिरता पनि निम्त्याउँछ। तर शेयर लगानीकर्ताले 50 लाख माथिको शेयर धितो कर्जामा जोखिमभार घटाउन र व्यक्तिगततर्फ 15 करोडको क्याप बढाउन माग गरेका थिए। केन्द्रीय ब्याङ्कले कुनै पनि नीतिमा परिवर्तन नगरेकाले यी माग पूरा हुन सकेका छैनन्। यद्यपि अहिले शेयर बजारमा खासै ठूलो असर परेको देखिँदैन। बजार स्वाभाविक ढङ्गले अघि बढिरहेको देखिन्छ। ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता र निरन्तर घटेको ब्याजदरले बजारलाई माथितिर लैजान खोजिरहेको देखिन्छ। आम लगानीकर्ताको मनोबल सकारात्मक हुन सकेमा बजार माथि जान सक्ने देखिन्छ। तर समग्रमा हेर्दा सूचीकृत कम्पनीहरूको लाभांश दर भने न्यून नै देखिन्छ। औसतमा कम्पनीहरूले सामान्य नाफा वृद्धि गर्न सके पनि लाभांश दर भने बढ्न सकेको छैन। यसकारण पनि बजारले अझै अपेक्षा अनुसार उचाइ लिन नसकेको अनुमान गर्न सकिन्छ। बैंकहरूको निष्क्रिय कर्जा र उठ्न नसकेको पाकेको ब्याज अझै ठूलो परिणाममा रहेको देखिन्छ। यसले पनि लगानीकर्ताको मनोविज्ञानमा प्रभाव पारिरहेको देखिन्छ। यस्तै यसअघि बजार केही बढेको थियो। यसरी बढेको मौकामा अल्पकालीन कारोबार हाबी भएर अहिले उनीहरू वेट एन्ड सीको अवस्थामा छन् र उनीहरूले प्रफिट बुक गरेर बसेको अवस्था देखिन्छ। यसले पनि बजारमा माग पक्ष अलिकति स्ट्रङ देखाउन सकेको छैन। अहिले नेप्से सूचक 2700को लाइनमा छ। यो रेखामा लामो समयदेखि बजार तलमाथि गरिरहेको देखिन्छ। सूचकले 2700लाई ब्रेक गरेर 2800को लाइनतिर जान सकेको छैन। समग्रमा बजार साइडवेजमा रहेको देखिन्छ। समग्रमा हेर्दा भने पछिल्ला दिनहरूमा शेयर बजारका लागि सकारात्मक खबरहरू नै आइरहेका छन्। लामो समयपछि धितोपत्र बोर्डले नयाँ नेतृत्व पाएको छ। यस्तै यसअघि कसेका नीतिहरू पनि बिस्तारै खुकुलो हुँदै गएका छन्। यस्तै नीतिगत घटेको ब्याजदर, यस्तै गरी निरन्तर घटेको ब्याजदर र प्रणालीमा थुप्रिएको तरलताले पनि बजारलाई माथितिर लैजान सहयोग गर्ने देखिन्छ। तर यी सबै कुराहरूको बृहत प्रभाव भने देखिन भने अलि लामो समय लाग्न सक्छ, किनभने वर्षौंदेखि थला परेको बजार एकैचोटि माथि उठ्न गाह्रो नै हुने गर्छ। शेयर बजारको प्रवृत्ति पनि एकहोरो ढङ्गले बढ्ने मात्र हुँदैन, सामान्य करेक्सन हुँदै माथि जाने गर्छ। नयाँ उचाइमा पुग्नका लागि यसले पटक पटक करेक्सनको सामना गर्नुपर्छ, तर औसत दर भने वृद्धितिरकै हुने गर्छ। अहिले बुल रनमा पनि नेप्से 3000 छेउछाउ पुगेर फर्किएको हो। उक्त लेभलबाट सूचक 2400को लाइनसम्म झरेको थियो। यस तहबाट सूचक फेरि बिस्तारै माथितिर लाग्दै आएको छ। यस बीचमा पनि पुनः पटक पटक करेक्सनहरू भइरहेको देखिन्छ। आम लगानीकर्ताहरूले अपेक्षा गरे जस्तो बुल प्रवृत्ति देखिनका लागि अझै पनि केही नीतिगत सुधार हुनुपर्ने देखिन्छ। शेयरको जोखिमभार अहिले पनि बढी छ, यसलाई घटाइनुपर्ने लगानीकर्ताले माग राख्दै आएका छन्। धितो कर्जामा 15 करोडको सीमा पनि खुकुलो बनाइँदा लगानीकर्ताको मनोविज्ञान सकारात्मक हुन सक्छ। यस्तै प्रविधिमा सुधार आवश्यक छ। सरकार र नियामकहरूको बजार सुधारप्रतिको प्रतिबद्धता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसैगरी सूचीकृत कम्पनीहरूले पनि क्रमशः मुनाफा वृद्धि गर्दै जानुपर्ने हुन्छ। यसका साथै कम्पनीहरूले वितरण गर्ने लाभांश क्षमता पनि बढ्नै पर्ने हुन्छ। यस्तै बेला शेयर होल्ड गर्ने वा नयाँ शेयर किन्नेहरूले निकै छोटो अवधिमा लाभांश हात पार्ने सम्भावना रहन्छ। यी पक्षहरूलाई मध्यनजर गरेर लगानीकर्ताले आफ्नो पोजिसन तय गर्न सक्नुपर्ने देखिन्छ। आम लगानीकर्ताले भने सबल वित्तीय सूचक भएका र लाभांश दिने कम्पनीतर्फ नै केन्द्रित हुन सक्नुपर्ने जानकारहरू बताउँछन् भनेर लेखिएको छ। साथै ट्रेन्ड अनुसार पनि हामी चल्नुपर्छ भनेर मैले थप्ने गर्छु। आजको बजारबारे जानकार वीरेन्द्र विष्ट भन्छन्, राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको मौद्रिक नीतिको पहिलो समीक्षा मार्फत लगानीकर्ताले आज बजारमा 50-60 अङ्कको गिरावटको अपेक्षा गरेका थिए, तर बजारमा त्यसको केही पनि देखिएन। बजार आज ठूलो अङ्कले नघट्नुमा तरलताले काम गरेको छ। विष्टले आगामी दिनमा लो क्याप भएका कम्पनी चल्ने र सबै पक्ष सकारात्मक भएकाले बजारले अल टाइम हाईको बिन्दु तोड्ने विष्टले बताए। यस्तै अर्का बजार जानकार उपेन्द्र पाठकले पनि लगानीकर्ताले मौद्रिक नीतिको समीक्षामा केही परिवर्तन नहुँदा बजारमा आज गिरावटको आशा गरेको, तर बजारमा त्यस्तो ठूलो प्रभाव नपरेको बताए। अहिले बजारमा लगानीका अन्य विकल्पहरू नभएकाले शेयर बजारमा थप लगानी भित्रिने देखिन्छ, जसका कारण आगामी दिनमा बजार सकारात्मक नै हुने देखिन्छ। उनले भने, यो दिन नेप्सेमा सूचीकृत 13वटा समूहमध्ये 3वटा बाहेक अन्य सबैमा रातो पोतियो। आज व्यापार समूहमा सर्वाधिक उछाल आएको देखिन्छ।
अल्पत्र आइपिओ हकप्रदको स्वीकृति अर्को साताबाट हुने भएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले विगत 11 महिनादेखि पाइपलाइनमै अल्पत्र परेका दर्जनौं कम्पनीको प्राथमिक र थप र हकप्रद सेयर निष्कासनको प्रक्रिया चाँडै सुरु गरिने बताएका छन्। कर्णाली डेभलपमेन्ट ब्याङ्कको सेयरमा भएको चलखेलको विषयमा धितोपत्र बोर्डले थाल्यो छानबिन भनेर लेखेको छ बीजशालाले। कर्णाली विकास ब्याङ्क अर्थात् कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेडको वित्तीय अवस्था धराशायी भई नेपाल राष्ट्र ब्याङ्कले शीघ्र सुधारात्मक कारबाही गरेको भोलिपल्टै चलखेल गरी सेयर मूल्य अप्पर सर्किट लगाइएको विषयमा बजारको प्रमुख नियामक धितोपत्र बोर्डले अनुसन्धान थालेको छ। राष्ट्र ब्याङ्कले शीघ्र सुधारात्मक कारबाही गरी नयाँ निक्षेप सङ्कलन, थप कर्जा प्रवाह तथा नयाँ बचत खाता खोल्न 6 महिनासम्म रोक लगाउँदै शीघ्र सुधारात्मक कारबाही गरेको भोलिपल्टै केही समूहको मिलेमतोमा कर्णाली डेभलपमेन्ट ब्याङ्कमा अप्पर सर्किट लागेको थियो। अब यो कम्पनीबाट चाहिँ जेसुकै भए पनि मैले नयाँ लगानीकर्ता साथीहरूलाई चाहिँ के सुझाव दिन्छु भने निस्किनुपर्छ यस्तो बेलामा भन्ने नै मेरो सुझाव हो है। पक्कै पनि घाटा छैन। अब टपमा पर्नुभएको साथीहरू बाहेक आज पनि केआरबिएल के भएको, यो के को धागो यस्तो यो, ओ my God, के देखाउँछ यस्तो, अचम्मै भएछ त आज मूल्य यस्तो भएको र कर्णालीको। कुरो बुझ्न गाह्रो भयो। एनिवे निस्किनु नै बेटर हुन्छ भन्ने मेरो सुझाव है। यो च्यालेन्ज दिएर बढाएर होइन, न्यु खोजेर बढाएर अर्थ नै छैन। केही ब्याड छ भने हामी त्यहाँबाट निस्किने हो, सुरक्षित अरू कम्पनी पनि छन् भन्ने मेरो सुझाव हो। अब डिसिजन चाहिँ अब तपाईँले लिने हो यसमा चाहिँ है। अब यो चाहिँ प्रत्येक सेक्टरको विश्लेषण भयो। अब हामी फ्लोर सिट हेर्छौँ एकचोटि। आजको फ्लोर सिट हेर्दाखेरि आज डिसेम्बर 1 तारिकमा हेर्दाखेरि के देखियो त भन्दा आज सेल चाहिँ 1, 2, 3, 4वटा ब्रोकरबाट बाई भोल्युम छ, 58 नम्बर ब्रोकरबाट, जसले बजारको ठुलो हिस्सा ओगट्यो, बाई भोल्युम बढी छ। लगभग बराबर जस्तो देखियो बाई सेल, त्यस्तो एग्रेसिभ सेलिङ देखिएन, त्यस कारणले त्यस्तो डराउनु पर्ने अवस्था फ्लोर सिटले देखाउँदैन। लक्ष्मी सनराइज ब्याङ्कको 5% बोनस सेयर घोषणा भएको छ र कर तिर्नको लागि क्यास पनि यसले व्यवस्था गरिदिएको छ। आजको अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि 58बाट म सुरु गरौँ अकुमुलेसनबाट है त। अकुमुलेसनमा NRN, LICN, JBBL, CHDC, EDBL, NFS, BFC, RHPL, LBBL र एलएसएल। त्यसै गरी 41बाट CRBL, SAPDBL, GRDBL, NFS, Sindhu, MBL, EDBL, NGPL, Sanima र रिडी। त्यसै गरी 33बाट EDBL, Sanima, NGPL, NIC Asia, BFC, SWBBL, MBL, MMKJL, KBL र एसबिएल। त्यसै गरी 65बाट EDBL, BFC, प्रभुको प्रमोटर, त्यसै गरी TRH, BBC, ICFC, SNLI, IGI, SGBL, BS Prabhu. त्यसै गरी 62बाट RFPL, UMRH, LICN, त्यसै गरी JBBL, EDBL, NIL, SMFBS, PSCL, CHDC र MDB। त्यसै गरी 60बाट NRN, GRDBL, MDB, Sindhu, CSADBL, SAPDBL, SJLIC, MLBL, KDL र MLBBL। 56बाट GLBSL, NABBC, NFS, PFL, EDBL, HRL, JFL, SMB, KRBL र HIDCLP। त्यसै गरी 45बाट SHPC, MDB, SJLIC, NFS, LBBL, NGPL, SADBL, RFPL, UMRH र MKJC। त्यसै गरी 57बाट HRL, NFS, MDB, SJLIC, UPCL, SADBL, SHPC, UMRH, USHEC, EDBL। त्यसै गरी 42बाट LSL, JBBL, NFS, UPCL, NGPL, HRL, NHPC, EDBL र MEN अनि NIMB को अकुमुलेसन धेरै देखियो भने डिस्ट्रिब्युसनको स्थिति हेर्छौँ भने 58बाट NRN, NGPL, LICN, CRBL, SAPDBL, MDB, MKHL, Sindhu, UPCL र ऊर्जा। त्यसै गरी 39बाट NFS, BBC, LICN, NRN, त्यसै गरी UMRH, MKJC, JBBL, NSDL, NAPIL, Nabil र UPCL। त्यसरी 65बाट EDBL, USHEC, BFC, PSCL, HLI, NFS, SMHL, MDB, BBC र IGI। त्यसै गरी 57बाट NGPL, MDB, SHPC, EDBL, LSL, SADBL, LICN, LBBL, NRN र साइन। त्यसै गरी 17बाट EDBL, LBBL, S Shivam, MDB, प्रभुको promoter, UMRH, HRL, JFL, KRBL, NABBC। त्यसै गरी 44बाट Surya Jyoti life, KSBBL, NRIC, HRL, SADBL, UMRH, LBBL, MLBBL, NIL र JBBL। त्यसै गरी 45बाट Sarvottam, LICN, JBBL, SAPDBL, MDB, Sindhu, SHPC, UPCL, RFPL, NGPL, त्यसै गरी 60बाट RFPL, NRN, त्यसै गरी LICN, NIL, KPCL, ICFC, BFC, SJLIC, KRBL र KDL, त्यसै गरी 34बाट CORBL, SCLIC, Sanima, MEN, MKJC, MFIL, CSDC, PRIN, MDB र स्ट्यान्डर्ड चार्टर ब्याङ्क, त्यसै गरी 41बाट JFL, BBC, MDB, PPCL, SFCL, NRN, KRBL, UPCL, NFS र JBBL को डिस्ट्रिब्युसन देखियो। अब हामी जान्छौँ निष्कर्षतर्फ, what to do from tomorrow है, के निष्कर्ष निकाल्न सकिन्छ त अब बजारमा भनेर। बजारमा आज पनि ठ्याक्कै त्यही लेभलमा जहाँ धेरै पटक ठोकिएको छ त्यही लेभलबाट नै बजारमा रियाक्सन छ। अब निर्णय लिइहाल्नु सक्ने अवस्थामा अझै पनि बजारले त्यस्तो हाम्रो बिन्दु आइपुगेको छैन है। अब एउटा कुरा के छ भन्दा आजको बजार हेर्दाखेरि त्यस्तो एग्रेसिभली अब बजार घट्दैन भन्ने खालको चाहिँ देखिन्छ देख्न चाहिँ होइन। त्यस कारणले केही जोखिम चाहिँ लिन सकियो, हामीले किताहरूमा स्टक चाहिँ भोलिको दिनमा केही जोखिम लिन सक्छौँ। तर एग्रेसिभ बाईको लागि हामीले हेर्ने लेभल चाहिँ 80को लेभल है, 2780को लेभल नै हो। यो लेभललाई विथ भोल्युम नतोड्दासम्म हामी लगभग लगभग त्यस्तो एग्रेसिभ बाईमा नजाँदा हुन्छ भन्ने चाहिँ मेरो सुझाव हो होइन। अब एकाध किता 1500 किता ट्रेड त अब बजारमा ट्रेन्ड आइरहेको कुनै कम्पनी फाइन्ड आउट हुन्छ भने त्यो त स्वाभाविक कुरा भइहाल्यो होइन, त्यो त जहिले पनि गर्न सक्छौँ हामी। तर अहिले त्यो ट्रेन्ड हेर्दाखेरि चाहिँ त्यो देखिएको छ। बजारमा त्यति ठुलो करेक्सन आउँदैन कि भन्ने देखिन्छ होइन। त्यही पनि तल्लो 2700 भन्दा तल यदि बजारले क्लोज दिन्छ भने फेरि पनि हामीले अलिक राम्रै किता प्रफिट बुक गरेर अलिक तल्लो जोन कुर्नुपर्ने हुन्छ है। मेरो आफ्नो एनालाइसिस त्यही नै छ। बजार ठ्याक्कै कम्प्लिट डिसिजन लिन सक्ने पोइन्टमा क्लोजिङ दिएको छैन है। बजारले त्यही बिन्दुमा नै क्लोजिङ दियो जहाँ अझै पनि इन्डिसिसन भनौँ न इन्डिसिसन नै छ, निर्णायक बिन्दु चाहिँ होइन। यो लेभलमा धेरै पटक तोड्ने प्रयासहरू असफल भएका छन्। एक पटक भयो होइन, दुई पटक भयो, त्यसपछि यहाँ तीन पटक भयो, तेस्रो पटक भनौँ फेरि त्यही बिन्दुमा छ। यसलाई तोडेर ब्रेकआउट दिन्छ भने पनि हामी एग्रेसिभ बाईतर्फ लाग्न सक्छौँ नयाँ हाईको लागि। र यदि ब्रेकडाउन हुन्छ भने कमसेकम 100 पोइन्ट त डाउन नै हुनेछ, त्योभन्दा पनि तल हुनसक्छ। त्यो भयो भने चाहिँ 2700 तोडियो भने ट्रेडिङ स्टकहरूमा अथवा जस राम्रै प्रफिट बुक गरेर अलिक तल कुर्दा राम्रो हुन्छ। यही नै स्ट्राटेजी हो अबको। यो लेभलमा चाहिँ साइडवेजको लेभलमा हामीले केही किताहरू जोखिम लिने, सामान्य ट्रेड गर्ने, बजारमा एक्टिभ भएका साथीहरू निस्किने कुरा भएन, प्यानिक सेल गर्नु जरुरी देखिएको छैन अहिलेसम्म। त्यही नै हो स्ट्राटेजी चाहिँ होइन। जे होस् जुन ठुलो गिरावट हुन्छ कि भन्ने एउटा फियर थियो त्यो चाहिँ भएन आजको दिनमा। अब एमएसिडीमा अहिले कस्तो देखिन्छ सिचुएसन भन्दा हिस्टोग्रामहरू पोजिटिभ एरियामा आइरहेका छन् र बाई सिग्नल छ, सो डराउनु पर्ने देखिन्न एमएसिडीको एङ्गलबाट। एडीको लाइन चाहिँ आज साइडवेज देखिएको छ, त्यस्तो डराउनु पर्ने स्थिति अहिलेसम्म छैन। बोलिङ्गरको मिड ब्यान्डलाई बजारले एकदम रेस्पेक्ट गरिरहेको छ अहिलेसम्म हेर्दाखेरि है। बोलिङ्गरको मिड ब्यान्डलाई चाहिँ बजारले निकै नै रेस्पेक्ट गरिरहेको छ। जबसम्म यो रेस्पेक्ट कायम रहन्छ हामी त्यति धेरै डराउनु पर्दैन भन्ने मेरो आफ्नो आकलन हो। अब सेक्टरको कुरा गर्नुहुन्छ, अब ट्रेडको लागि कुन सेक्टर जाने भन्दा आज एकदम राम्रो देखिएको सेक्टर चाहिँ विकास ब्याङ्क छ। अब केही समय त्यो सेक्टरले केही राम्रै पर्फर्मेन्स दिन्छ कि जस्तो देखिएको छ आजको भोल्युम, आजको बढोत्तरी होइन, आजको ब्रेकआउट। त्यस कारणले रिटेस्टको लागि यदि आउँछ भने तपाईँले विकास ब्याङ्कलाई चाहिँ हेर्न मिल्छ भन्ने लाग्छ है मलाई चाहिँ। विकास ब्याङ्कलाई त्यसपछि मैले नन लाइफ देखाएको छु, अब पोसिबिलिटी राम्रो भएको विकास ब्याङ्कले ब्रेकआउट दिएको छ है, विकास ब्याङ्कले ब्रेकआउट दिएको छ। यदि रिटेस्टको लागि तल आउँछ भने स्टप लस पनि अब यो लेभलभन्दा तल लाग्यो, 5849 भन्दा तल लाग्यो भने स्टप लस गर्ने र त्यही नजिक आउँछ भने हामी बाई गर्छौँ। त्योभन्दा तल फेरि विथ भोल्युम डाउन हुन्छ भने स्टप लस हुन्छ र यसले चाहिँ नयाँ हाई बनाउन खोजिरहेको देखियो। त्यो भनेको कतिसम्म हुनसक्छ? 6428को लेभलसम्म। त्यहाँ पुग्नको लागि लो क्याप मात्र चलेर सम्भव छैन। त्यस कारणले तपाईँले अलिक हाई क्यापमध्ये लो क्यापमध्ये स्टिल जोखिम कम भएकोमा मैले एमडिबी देख्छु। भोलि यसले ब्रेकआउट दिन्छ दिँदैन हेर्नुहोस्, दियो भने पनि किन्ने अवसर, दिएन र रिटेस्ट गर्न तल आयो भने पनि किन्ने अवसर, जसरी पनि जाने माथि देखेको छु मैले एमडिबी एउटा अवसर नै अवसर देखेको छु यसमा। मैले हिजो अस्तिदेखि नै भन्दैछु। अब चाहिँ अलिकति जोखिम पनि बढ्दै जान्छ मित्रहरू होइन। मैले 600बाट भनेको हो यो स्टकलाई चाहिँ अहिले 800 पुगिसकेको छ। जोखिम बढ्दै जान्छ तर अझै पनि अपर्च्युनिटी चाहिँ देखिएको छ। अनि त्यसपछि यो एलबिबिएल, केएसबिबिएलहरू मैले एकदम भनिरहन्थेँ मिड क्यापहरूमा होइन। अनि तपाईँको बढ्न बाँकी रहेका मुक्तिनाथहरू यिनीहरूको पनि पालो आउँछ। एमएलबिएल पनि राम्रो देखिएको छ।
भोलिको लागि ट्रेडको यही सेक्टरमा जोखिम लिँदा राम्रो हुन्छ कि भन्ने लाग्यो। र अर्को यसपछि चाहिँ जोखिम लिन सकिने बेटर लाग्ने सेक्टर चाहिँ मैले नन लाइफ देखेको छु है। नन लाइफमा पनि केही बेटर हुन सक्ने पोसिबिलिटी देखेको छु। अब ब्रेकआउट दिन्छ कि भन्ने आशले है, पुस भएको हुनाले अप ट्रेन्ड दिन्छ कि भन्ने आशले यसलाई अलिक विशेष वाच गर्न सकिने देखेको छु। यद्यपि कन्फर्मेसनको लागि तपाईँले यो जुन पछिल्लो हाई छ यसलाई ब्रेकआउट हुन दिनुभए हुन्छ है त। यति निष्कर्ष रह्यो र आजको बसाइबाट ओझेल पर्छु। कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। नमस्कार, यहाँको समय शुभ रहोस्, शुभ समय।